यो चाहिँ मेरो सिओई हो, कलर प्रिन्टेड पासपोर्ट। मैले पासपोर्ट पाइसकेको छु, देख्न सक्नुहुन्छ। पासपोर्ट भन्नु न।
यङमास्याङ।
यता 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 मजाले। हजुर।
यङमास्याङ।
यङमास्याङ? धेरै तर्सी भन्दा?
लास्टै यार यङमास्याङ।
धेरै यङमास्याङ भन्दा हुँदैन?
त्यस्तो।
मिलिसकेको छ कुरोकानी होइन, यहाँ देख्न सक्नुहुन्छ। लास्ट राम्रो क्या यो दिदी त, आन्टी हो। चाहिँ मजा लाग्छ फेरि, बबाल लाग्छ क्या एक्लै हिँड्न यसरी ठुइँ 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 होइन। त्यसमा अझ राम्रो क्यामेरावाला भएको फोन होस्, भिडियो गर्दै हिँड्न लास्ट मजा लाग्छ मलाई चाहिँ। त्यो पनि हेर्नु त, सामाखुसी गङ्गापुर यस्तो मेन रोडमा यस्तो फोहोर के हो यार, खट घिनै लाग्छ यार। हेर्नु त यार गाइज, के को बिजोग हो क्या यो? यो खासमा मातेर नै होला है, मलाई त्यस्तै लाग्छ। So hello guys, welcome to my another video. धेरै समय पछाडि आज भिडियो बनाउँदैछु। धेरै बिजीको बावजुद मैले भिडियो बनाउँछु, किनभने बिजी हुँदा चाहिँ मलाई भिडियो बनाउनै लाग्दैन कि, अलिकति फ्री चाहिँ हुनुपर्छ। अनि आजको भिडियोमा चाहिँ मैले लुगासुगा टक्क फेरेर चाहिँ रेडी भइसकेँ। कहाँ भन्दाखेरि चाहिँ भिएफएस जानको लागि। भिएफएस चाहिँ काठमाडौँको लैनचौरदेखि यसो उता गएर चाहिँ ठमेल, ठमेल भन्छ होइन, ठमेलभित्र छ भिएफएस भनेको चाहिँ। तपाईँहरूले चाहिँ भिजा पेस्नु, भिजा एप्लाई गर्नुभएको छ भने चाहिँ एम्बेसीमा पुगेर चाहिँ त्यहाँ पासपोर्ट आउँछ। युएसए, अस्ट्रेलिया, जापान, यस्तो अलिक गल्फ कन्ट्री अनि ठुल्ठुलो कन्ट्रीहरूको लागि चाहिँ त्यहाँबाट चाहिँ एप्लाई हुन्छ होइन। सो एम्बेसी जानु पर्दैन। हो, म चाहिँ भिसाको लागि, भिसा पासपोर्ट लिनको लागि चाहिँ म जाँदैछु। अनि आजको यात्रा रमाइलो होला सायद। भिडियो मैले खिच्दा पनि कम्प्लिट हुँदैन, अनि त्यसलाई म अपलोडै गर्नु मन लाग्दैन क्या। सो गाइज, उता चाहिँ प्रिदेव जोशीको भ्लग हेर्दा चाहिँ केटाहरूले। अनि ल म चाहिँ जान लागेको। So let's go. Mask, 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 mask पनि फोल्ड गरेर राखेको छु। अनि काठमाडौँमा चाहिँ अहिले खासै मास्क लाउँदैन नि त, म चाहिँ मास्क लाउँछु किनभने लजालु स्वभावको छु नि त। सो र म भने अब बाटो लागिसकेँ। हो राज सर, के छ? ओहो। ए, ल, welcome to my vlog.
O, vlog हो?
हो, आज स्टार्ट गर्दैछु धेरै समय पछाडि।
हामीलाई पनि भाइरल बनाइदिनु हुन्छ।
ल, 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 ल। सन्चै हुन्छ दाइ? धमाधम हो कि क्या हो?
एकदम धमाधम हो।
ल, म गएर आउँछु भरे, ल। उता, ठमेल, ठमेल।
ठमेल?
अँ। ओहो। म चाहिँ गङ्गापुर एरियामा ठ्याक्कै चोकमा आइपुग्न लाग्यो अब। गणेश मन्दिर है यो चाहिँ गाइस, गणेश मन्दिर। ल गाइस, म चाहिँ ठ्याक्कै मेन रोडमा आइसकेको छु। मेन रोडमा एकदम धुलो छ, एकदम धुलो। यो हो दृश्य यार। अब ठमेल जानको लागि चाहिँ ऊ यहाँबाट गङ्गापुरको ऊ त्यहाँबाट मात्रै गाडी पाउँछ क्या। अनि त्यहाँसम्म चाहिँ हिँड्दै जानुपर्ने हुन्छ होइन। अनि त्यहाँसम्म चाहिँ म सानो अब के भन्छ भ्यान अटो हो त्यस्तो गाडी पाउँछ क्या चेपबाट। त्यहाँसम्म चाहिँ म हिँडेर जानुपर्ने हुन्छ। धुलो चाहिँ एकदम छ गाइज। काठमाडौँ कति सफा बनाएको छ है बालेनले, देख्न सक्नुहुन्छ। यस्तो धुलो मुलो अनि नराम्रो गन्ध भनेको त सुँघ्नै पाइँदैन क्या, देख्नै पाइँदैन हो। त्यो पनि हेर्नु त, सामाखुसी गङ्गापुर यस्तो मेन रोडमा यस्तो फोहोर के हो यार, खट घिनै लाग्छ यार। हेर्नु त यार, हानिदिन्छ यार गाडीले। जहिले जेब्रा क्रसको हामी युज गरौँ होइन, दुर्घटना हुनबाट बचौँ, त्यो चाहिँ हाम्रो बाटो हो नि त। तर मेटिसकेको छ यो जेब्रा क्रस। ऊ त्यो गाडी यसमा चाहिँ जान पाइन्छ त्यहाँसम्म, नत्र घुम्नुपर्छ चक्रपथ। लास्टको छ नि त नि। गाडी नै मलाई धेरै धेरै ल्याइदियो गाइस, यतासम्म आउनु पऱ्यो होइन, फेरि पुग्नुपर्ने, म चाहिँ पुग्नुपर्ने त्यहाँ। ट्राफिकले गर्दा यार, ट्राफिक नियम पालना गर्नै पर्यो होइन। हिँडाइ मच्चियो क्या दर्रो। अब ठमेल छाया सेन्टर जानुपर्ने, यता जमल लिएर रोकिदियो यार। गाइस, के को बिजोग हो क्या यो? यो खासमा मातेर नै होला है, मलाई त्यस्तै लाग्छ। ओ, मेरो बाटो किन छेकिस् भनेर गाली गर्न पनि नमिल्ने, गाह्रो छ नि, one way road, one way होइन हौ। फेरि मलाई चाहिँ नि गाडीमा चढ्नुभन्दा हिँड्न चाहिँ मजा लाग्छ, फेरि बबाल लाग्छ क्या एक्लै हिँड्न यसरी ठुइँ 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 होइन। त्यसमा अझ राम्रो क्यामेरावाला भएको फोन होस्, भिडियो गर्दै हिँड्न लास्ट मजा लाग्छ मलाई चाहिँ। दरबार मार्ग है गाइस, यो एरिया चाहिँ हेर्नुहोस् त, दरबार मार्ग किन भन्ने हो, सायद यो दरबार भएर हो कि, I don't know. जाम भयो गाइस, जाम। उता जानुपर्ने हो, उता यो साइड आइदिइहाल्थ्यो क्या, ठ्याक्कै छिर्नु भन्दै थिएँ। अब वेट गर्ने बेला भयो समीरले, 5 मिनट त मजाले। ल अब जान मिल्छ है। अब चाहिँ कतामा बल हुन्छ भन्छ। यसरी किन झुन्डाएको होला क्या, मलाई थाहै भएन यो। आज फ्राइडे हो, सो अफिस 3 बजीसम्म मात्रै हुन्छ नि। अनि अहिले चाहिँ 1:30 यानि कि 2 बज्न आँटेको छ। म चाहिँ खतरा कुद्नुपर्ने हुन्छ यार, यस्तो जाम भइदियो आमा, मान्छे त छिर्न मुस्किल, गाडी झन् छिरिरहेको छ यार। मुस्किल चाहिँ हुनैपर्छ हौ। साला जताततै कचरै कचरा यार, छ्या। अप्ठ्यारो हिँड्नु भइरहेछ भने साला म नै उही रङ हिँडिरहेको छु नि त, अन्त उता माथिल्लो बाटो हिँड्नुपर्ने हो नि त होइन, म यताबाट हिँडिरहेको छु। थ्याट म पनि यार पागल के के गर्नु त अब इमर्जेन्सी हतारमा। ल म चाहिँ छाया सेन्टर आइपुगेँ गाइस होइन, यहाँदेखि भित्र छिर्नुपर्ने हुन्छ। म चाहिँ छाया सेन्टर देख्न सक्नुहुन्छ है। बवाल छ है। ल म चाहिँ अब लिफ्ट चढ्नुपर्ने हुन्छ, किनकि अरू अप्सन छैन नि त। 2 तला माथि जानुपर्ने म। खासमा 3 तला हो, तर 2 तलाबाट चाहिँ इन्ट्री गर्न पाइन्छ यहाँ। एकदम एक्सपेन्सिभ होला क्या यो ठाउँमा नि। ल यहाँ भिएफएसमा आएको वेटिङमा बसिरहेको साथीहरू यहाँ चाहिँ जापानको लागि मात्रै हुन्छ यो रुममा चाहिँ। र अब म यहाँबाट इन्ट्री गर्नुपर्ने हुन्छ। मैले पासपोर्ट पाइसकेको छु, देख्न सक्नुहुन्छ। लाइन हेर्नु न, आम्मा। मैले पासपोर्ट लिएर आइसकेँ यहाँ, देख्न सक्नुहुन्छ। अनि अब यो चाहिँ मेरो सिओई हो, कलर प्रिन्टेड। अब म बाहिर पासपोर्ट लिएर निस्किसकेँ गाइस। सो गाइस म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ रत्न पार्कको फिल्डमा आइसकेको छु, यानि कि रत्न पार्कमा आइपुगेको छु है। यहाँ यति धेरै मान्छे हुन्छ कि त्यो पनि हेर्नुहोस् त, विदाउट मास्क। मान्छेलाई डरै छैन कि अहिले त यो कोरोनादेखि त नि डर भनेको चाहिँ सिर्फ धुलोदेखि मात्रै हो क्या, देख्न सक्नुहुन्छ हो। मेरो चाहिँ छ है मास्क यहाँ लगभग लगभग कसैको पनि कसले पनि लागेको छैन क्या। जापानमा चाहिँ कोरोना एकदम बढिरहेको छ अरे, 2 लाख एक दिनमा बढिरहेको छ अरे होइन गाइस। नेपालमा चाहिँ हेर्नु त यहाँ के हो यस्तो, ओ my God. म अस्ति यहाँ गएको थिएँ, तर यहाँको भिडियो चाहिँ बनाउनै पाइएन क्या। यो रत्न पार्कभित्रको भ्लगिङ स्टार्ट त गरेको थिएँ, मुडै चलेन हौ बनाउन भिडियो। रत्न पार्कको पुल हो गाइस, घन्टाघर। यो एरिया बाग बजार, यहाँदेखि पर गयो भने दिल्ली बजार है त।
2 hours later.
हिजो मैले यहाँ दिदीसँग यहाँ चस्मा बनाउनु लगाएको गाइस, र आज फाइनली आएको छु।
पेपर चाहियो है? बिल छ कि पर्दैन? हिजो मैले चिन्नुहुन्छ नि मलाई त। यो दिन आँट्नु भएको मलाई। कस्तो देखिरहेको छ गाइस नयाँ चस्मा? 0.5 को हो क्या यो, देख्न सक्नुहुन्छ नि इफेक्ट। दिदी नेक्स्ट टाइमदेखि पनि आउँछु है। ल दिदी, बिजी मलमा आइपुगेको छु म, बिजी मल ठ्याक्कै। अब जानुपर्ने हुन्छ त्यहाँबाट सपिङको लागि। यहाँ म चाहिँ हेलो मिस, हेलो मिस, चिन्नुभयो?
चिनिसकेँ। मैले त भेटाएन त, तपाईँको नाम पनि भेटाएन।
हो, र मैले अस्ति एउटा ज्याकेट हेरिरहेको थिएँ, सो आज लिनलाई आएको। मिल्छ मिल्दैन बाद 3 दिन धाउनु पर्ने फेरि। कडा हुनुहुन्छ उता हाम्रो।
यो दाइ, तपाईँको नामै भेटाएन मैले।
भेटाउनु भएन?
भने जस्तो लागिरहेछ मलाई।
अझै यहाँ हेर्नु आउनु त, नेट चलिरहेको छैन?
नाम भेटेकै छैन।
नेट समीर हाङसेन राई सर्च गर्नु त।
चलिरहेछ हौ।
छुन भयो नि त, छेन XEN हो क्या?
XEN पो हो।
कस्तो मिस हो छ्या।
ए यो।
Good good. मेरो आज एउटा सब्सक्राइबर बढेको छ, हेर्नु होला होइन। लु मेरो देखाउनु त त्यो अस्तिको कपडा। गाइज देख्न सक्नुहुन्छ, यो लगाएपछि चाहिँ लगभग सिरक लाउनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
सिरक नै लाउँछ।
होइन क्या, त्यतिकै बाहिर सुत्दा पनि हुन्छ नि त्यतिकै क्या। भन्नु त यसको दाम काम कति हो?
तपाईँलाई थाहा छ त?
कति पर्सेन्ट घटाउनुहुन्छ?
ए, तपाईँलाई थाहा छ त, 6366। अब त्यसैमा पर्सेन्टेज अप गरिदिएको होइन अस्ति नै हामीलाई आउने त्यति।
20% घटाइदिनु ल। 10% मात्रै रे। ए 10% होइन, 15% होइन? 15% नभन्नु न, 15% होइन।
हेर्नु, मैले तपाईँलाई राखिदिएको है। दाइ।
हजुर।
भयो होइन? भयो।
15% मिलिसकेको छ कुरोकानी होइन, यहाँ देख्न सक्नुहुन्छ। लास्ट हाम्रो क्या यो दिदी त आन्टी हो, आन्टी हो। काम कम्प्लिट भइसकेको छ, अस्ति भइसक्यो, आज लिनलाई मात्रै आएको हो। र गाइस म चाहिँ अघि आइसकेँ रुम चाहिँ। मलाई कसैले देख्यो, ढोका बन्द गर्न चाहन्छु। ए लाज लाग्छ। हाई हाई हाई। अब ढोकाले गरिन्छ, को आउँदैछ?
त्यस्तो नतर्स्यौँ न यार, त्यस्तो नतर्स्यौँ न यार, त्यस्तो नतर्स्यौँ न यार।
थेत्तेरिका तर्सियो र?
हावा जस्तो यार।
तर्सियो भन्दा चाहिँ के भन्नुपर्छ लिम्बू भाषाबाट भन्नु न।
यङमास्याङ।
यता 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 मजाले। हजुर।
यङमास्याङ।
यङमास्याङ। धेरै तर्स्यो भन्दा?
लास्ट यार यङमास्याङ।
धेरै यङमास्याङ भन्दा हुँदैन?
थेत्, त्यस्तो।
लिम्बू भाषा गाइस गाह्रो हुन्छ नि होइन, म त केही बुझ्दिनँ। हेक्याङ भनेको मात्रै बुझ्छु, त्यो चाहिँ पनि भनेको रहेछ क्या, पनि भनेको रहेछ क्या। त्यो बाहेक भोटाइटीमा मैले भोटाइटीबाट यो दुईवटा पेपर पनि किनेको छु। यो A5 को होइन ब्रुस्टो र यो ब्रुस्टो A4 को, जुन चाहिँ एकदम पेपरको चाहिँ स्केच पेपरको चाहिँ वान अफ the best नै हो होइन यो। अनि यसको चाहिँ मलाई 320 पर्यो र यसको पनि 320, तर यहाँ भनेको 32 सिट्स प्लस 8 फ्री हुन्छ भनेपछि यसमा चाहिँ 24वटा यानि कि चारवटा, 4 सिट चाहिँ फ्री हुन्छ है। 200 GSM को हो। सो अब मलाई यसले बेला बेला स्केच गर्न हुन्छ होइन। र होइन यो मैले स्केच टुल्स मैले घरबाट यो चाहिँ बोकेर आएको छु, किनभने म छोड्न सक्दिनँ। कोही कोही बेला जोस आउँछ नि त होइन, जोस आएको बेला स्केच गर्नुपर्छ नि त। सो त्यसको लागि मैले बोकेको छु। र यहाँ चाहिँ मलाई आवश्यक पर्ने टोटली सामान छ यहाँ। अनि यो आर्टलाइन पेन्सिल भयो भने सबसे बेस्ट यो आर्टिस्ट एकदम एक्सपेन्सिभ, यो स्टेटलर पेन्सिल। जे होस्, मलाई आवश्यक सम्पूर्ण स्केच टुल चाहिँ मैले लिएर बोकेको छु। सो अब यति भएपछि मलाई पुग्यो होइन, यो भएपछि स्केच बन्यो। सो गाइज, त्यही नै हो आजको भिडियो कस्तो लाग्यो? सो फाइनली मैले चाहिँ भिजा प्राप्त गरिसकेको छु जापानको लागि। र यो कुरा चाहिँ खासै तपाईँहरूलाई थाहै पनि थिएन होला क्या, म कुरा गर्नै मनै लाग्थेन नि त। यो धेरै मेहनतको बावजुद मैले लगभग कति 2-3 वर्ष, म्याक्सिमम् 3 वर्ष त भयो होला नि मैले जापानिज ल्याङ्ग्वेज पढेको। सो बल्ल बल्ल भिजा लागेको छ। स्टुडेन्ट भिजा कि वर्किङ भिजा भनेर सोच्दै हुनुहुन्छ होला, त्यो चाहिँ हेर्दै जानुहोस्, भिडियोमा जोडिँदै जानुहोस्। ल सो गाइस, आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर ठ्याङ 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 हानिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यो चाहिँ मेरो फेभरेट कपडा हो नि त, यसैमा तपाईँले धेरै भिडियो देख्नु भएको छ। सो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो कहिले आउँछ मलाई पनि थाहा छैन, जोस आउनु पऱ्यो बेला बेला अनि भिडियो बनाउनु मन लाग्छ। So thanks for watching, bye.